सामान बोक्नका लागि बनाइएको केबुल कार हो यो। यो चाहिँ सामान बोक्न आइरहेको छ।
टिब्बा। प्रकृतिको यो अनुपम यो झरिसके माथिबाट झरिसक्नु भएको टिब्बा हो।
केबुल कार चाहिँ
भिडियो
ल यता एकै साइडतिर बस्नु।
ल ल त्यो माथि बसिकन बनाउने यार। ल
तपाईँ
नानीहरू पनि
ल
यताबाट हामी यताबाट।
बसिसक्नु भएको छ।
ल ल त्यताबाट बनाऊ, म अलिक पछि
तपाईँ
ल ल अहिले हामी
ल
दुईजना यसो दाइदिनुहोस्, म खोलिदिन्छु। ल, सिधा दाइ।
जय मनोकामना मौलाकाली।
जय माैला काली माता की जय हो, जय हो, जय।
तपाईँहरू दुईजना है, दुईजना यसो राखिदिनु।
यता आउनुहोस् त, हामी पनि फोटो खिचौँ।
ल हामी तिनजना भयो है।
नै हजुर,
तपाईँहरू तिनजना यसो दाइ, ए बस्नु न, म खिचिदिन्छु। सिधा जानु तिनजना। ल
ल
ल अझ एउटा। ओके, यसो राखिराख्नु, फर्केर आउँदा यो देखाएर फोटो हेरेर जान मिल्छ। ल, एक घन्टा लेख्नु ल, तिनवटा ग्रुपले अलिक
ल कहाँ जानुभयो? अब तमरा तयारी अघि हो त, तयारी हुने, अब के लाइभ हुनु त?
काटिदिनु न, काटिदिनु।
किन
यो के हो?
ल ल अहिले जब हामी मौलाकालीमा गइरहेका छौँ।
यो चाहिँ तल तल रहेछ भाइ है, उसको
जय माताको
लाइभ तलबाट गर त,
यो त होइन, छिटो गर।
हाम्रो आशीर्वाद सम्पूर्णलाई सबैलाई शुभकामना होस्।
पछि आउँदाखेरि गरौँ न त, मेरोबाट लाइक अहिले तलबाट गरौँ।
यहाँ हाम्रो मदन बहादुर कंवर सर छन् र त्यसै गरेर
केमा गर्ने हुन्छ? यो
तपाईँलाई पनि देखाउँछु।
हाम्रो
यसमा
हामी चाहिँ जयबहादुर बोगटी सर र बद्री रिमाल सर, हामी तिनजना मानवाधिकार तथा शान्ति समाजको 27औँ राष्ट्रिय परिषद बैठकमा सहभागी हुन आयौँ र आज हिजो पुण्यभूमि देवघाटमा
जयबहादुर बोगटी र बद्री सर छन्। ल
चिप्स होला।
हाम्रो
हम कहाँ राख्नु त?
स्नान आदि भयो भने आज हामी मौलाकाली माताको दर्शन गर्न हामी जाँदैछौँ।
अङ्कल हुनुहुन्छ यता बस्नु आज।
त्यही हामी यो अहिले केबुल कारमा छौँ। यो चाहिँ म बाहिरको दृश्य यहाँ
ल,
ल अब हामी अहिले
लिने प्रयास गरिरहेको छु।
चितवनको गैँडाकोटको मौलाकालीमा गइरहेका छौँ। हाम्रो बद्री प्रसाद रिमाल गुरु र म आफै र मदन बहादुर कंवरज्यू हुनुहुन्छ। उहाँ हाम्रो
यति हो।
यो हामी जे हो
ल राम्रो छ यो भाइरल
भिडियो होइन,
मानवाधिकार तथा शान्ति समाजको कार्यक्रममा आउँदा हामीले
हुन्छ।
कस्तो टाउको भयो। फिल्टर गर्ने
यी महत्त्वपूर्ण स्थलहरूको
यस्तो भयो कि कुहिरोले खान्छ यहाँ।
महत्त्वपूर्ण स्थलहरूको हामीले
होइन, राम्रो आइछ।
दर्शन।
दर्शन गर्न पायौँ।
यस्तो गर्न
हामीले देवघाटको हिजो देवघाटमा पनि दर्शन गरेर पितृहरूलाई उद्धार गर्ने सौभाग्य पनि हाम्रो भएको छ।
यत्तिकै बनाउन डाँटो
र आज
र उताबाट अर्को केबुल कार चाहिँ गइरहेको छ।
मौलाकाली माताले पनि हामीलाई बोलाउनु भएको रहेछ र उहाँको चरण कमलमा वन्दना गर्नको लागि हामी गएका छौँ र हामीले आफूलाई सौभाग्यताले पनि ठानेका छौँ। जीवनमा कहिलेकाहीँ नसोचेको कुरामा पनि भगवान्ले हामीलाई पुरा गर्दो रहेछ भन्ने मान्यता गर्दै जय मौलाकाली माता, हामी सबैको रक्षा गर्नुहोस्।
यसमा बना न, यसमा भिडियो बना। ल,
असाध्यै प्रकृतिको अनुपम सुन्दरता छ पहाडको डाँडामा।
पहाडै देखियो नि।
हामीले उता बाहिरपट्टि पनि
हामी पनि हम
छ। ल हजुरहरू पनि हुनुहुन्छ यहाँ, बहिनीहरू पनि हुनुहुन्छ।
चिन्नु भएन दैव नि।
ठिक छ, जे हो सबै हामी माताका भक्त हौँ र बच्चाहरू हौँ।
भक्त हौँ,
उहाँ बहिनीहरू पनि हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, भाइ पनि छन् र सँगसँगै अब हामी यहाँ हाम्रो आदरणीय सर हुनुहुन्छ।
यो बाहिरको वातावरण भने पुरै
वातावरण
कुहिरोले ढाक्यो।
कुहिरो भुसुले ढाकिरहेको छ।
लाग्छ जीवनमा सौभाग्य दियो भने
पछि दिउँसो घाम लागला। अहिले हामी यो
उकालोमा छौँ अहिले।
उकालोमा यो उकालो यतापट्टि हिँड्ने बाटो छ, यता
एकचोटि आउने ठाउँ छ यो। ठिक छ,
त्यो हेरेर पनि के यो समुद्र धेरै त मन थाहा
मानिसहरू हिँडेर जाने बाटो यतापट्टि छ, ठाडो बाटो ठाडै छ। यो चाहिँ पोलहरू विद्युतका
अब आयो अब आयो भन्दा भन्दै तिनवटा कस्तो हुन्छ है, यति हो क्या यहाँ त कति महँगो भयो।
आफूलाई देखाउनुभन्दा बाहिरको रमणीय वातावरणलाई
कति ब्युटिफुल।
सूर्योदयको पनि दृश्य
हिँडेर जाने
ए वान वे मात्र गरेको काम
आउनुहुन्छ।
ओम श्रीम सूर्याय नमः, ओम श्रीम सूर्याय नमः, ओम श्रीम
अग्लोमा पुग्यो यो अर्को।
ओम नमः शिवाय नमः।
सूर्याय नमः, ओम श्रीम सूर्याय नमः, ओम श्रीम सूर्याय ओम श्रीम सूर्याय नमः, ओम श्रीम सूर्याय नमः, ओम श्रीम सूर्याय नमः, ओम श्रीम सूर्याय नमः, ओम श्रीम
जय मौला काली माता की जय होस्। सबैको मौला काली माताले रक्षा
त्यही हो,
सूर्याय
गर्नेछ।
600 कति
नमः, ओम श्रीम सूर्याय नमः।
सुमधुर वातावरण टाकुरामा हेर्दा
ल। हजुर, गैँडाकोट दुईको होला हो।
माथि माथि यता माथि
वातावरण हेर्दा पनि त्यति नै रमाइलो छ।
ए, माथिबाट आउनुभएको।
माथिबाट आउँदैछ, यताबाट सामानको गइरहेको छ भने यता आइरहेका छन्।
असाध्यै मनमोहक वातावरण छ हाम्रो।
यता
हामी त
त्यसैले जय माताले
यो पुरा
750 हिँडेको।
रक्षा गरून्।
टुवेको 600 कति अरे।
जिन्दगीको कुनै एउटा महत्त्वपूर्ण पनि हो।
यता जङ्गल छ, यो हिँडेर जाने बाटो यताबाट देखिरहेको छु। त यहाँहरूले देखिराख्नु भएको छ तल पुरै
माथि डाँडामा यो मौलाकाली मन्दिर माथि टाकुरामा छ र त्यसै बाटोमा हामी लागिरहेका छौँ।
यो हिँड्ने बाटो हो र।
लमजुङबाट आउनुभएको, यता
हिँड्ने बाटो यहाँ तल छ त।
हिँडेर पनि जान सकिन्छ, तर
देवघाट आयो।
देवघाट हिजो,
ए
केबुल कारमा छौँ।
हिजो त्यो नारायणघाट बसियो, आज यता।
यहाँ हाम्रो बद्रीप्रसाद रिमाल गुरु बाबुको
ए, पहिला पहिला यो बाटो हिँडिनु, अहिले हिँड्दै जाने।
विशेष then छ यो कार्यक्रममा हुनमा।
त्यही भएर भिड भयो। हजुर, हाम्रो घर यतै हो, यहीँ नजिकै।
ल, मेरा त कुलगुरु भएका कारणले
नवलपरासी।
हजुर, यहीँ गैडाकोटमै हो।
नै हो सायद, सौभाग्यले उनीहरूको साथ भएदेखि राम्रो राम्रो भइरहेको छ।
गैडाकोट 2 भएकोलाई चाहिँ डिस्काउन्ट हुन्छ नि त।
त्यसैले यहाँबाट हेर पशुपतिको दसैँ गराउन छन् गुरु त्यसैले
कार्ड नभए पनि नागरिकता देखायो भने डिस्काउन्ट हुन्छ क्या।
ए त्यो त अलिक दिँदो रहेछ लोकलहरूलाई।
हामी सबैको मौला काली माताले सबैलाई आशीर्वाद दिउन्।
हजुर,
यो तपाईँहरूलाई सेयर जस्तै हो।
जति सुन्दर वातावरण छ
हामीले कार्ड देखायौँ।
सेयर पनि खुला होला नि, खुला छ हजुरलाई।
त्यति सुन्दर हामी सबैको जीवनलाई बनाउनेछन् भन्ने हामीले अनुभूति गरेका छौँ।
खै थाहा।
यो माथिको
पवित्र धाममा
स्थानीयलाई अनिवार्य दिन्छ नि त, जस्तो आएको
हामी करिब करिब
आउँदाखेरि
भएर दिएर
केबुल कारको
भित्रै
यो पनि
माथिको
मनभित्र
एउटा त परियोजनै हो नि त।
टपमा पुग्दैछौँ हामी। त्यो माथिको घर देखिरहेको छ
भाव रहेछ।
होटेल हो भन्नु।
यहाँ
त्यो होटेल हो,
यसको स्टेसन
हल छ कि घर भनेर छ।
माथि होटेल हो त्यो।
स्टेसन। अब यो केबुल कारको स्टेसनमा हामी
अब
ए तल पछाडिपट्टि पनि बाटो
पुग्दैछौँ।
म त्यो खेसमा बुझ्नु, त्यो केसमा
आइराखेका छन्।
पैदल त सम्भव छैन है ला।
ल, अब
पैदल किन सम्भव छैन?
किन हुनु,
छ
सम्भव त छ तर ठाडो रहेछ नि।
एक घन्टा लाग्छ अरे।
यसरी नै हामीले
छैन छैन, एक घन्टामा पुगिन्छ।
ए
ल
हामी त्यो कति 25 मिनटमा पुगेको।
जय मौला काली माता।
हिँडेर हिँडेर
बिहान बिहान 6 बजे।
अब हामी स्टेसनमा
त्यो
25 मिनटमा भनेपछि त धेरै फास्ट हिँड्नुपर्ने होला।
पुग्दैछौँ। अति सुन्दर छ
कति
दाइहरूसँग हिँडेको
प्राकृतिक
2 किलोमिटर, 2 किलोमिटर त होला नि, छैन?
केटाहरू।
2 किलोमिटर छ, 2 किलोमिटर।
तलबाट 2 किलोमिटर छ करिब।
कतिवटा सिँढी छ कि कुनै।
हामी यो टपको स्टेसनमा हामी पुगिसकेका छौँ।
1500। राखेको चाहिँ छैन नहिँडेलाई। सास फुलिन्छ नहिँडेकोलाई त।
यहाँबाट रिटर्न हुँदैछ साथीहरू। यहाँ निर्माण कार्य पनि हुँदैछ यो मौलाकाली मन्दिरमा। यो मौलाकालीको यो चाहिँ यो केबुल कार स्टेसन हो यो।
केबुल कारको विस्तार।
यहाँ चाहिँ के भन्छ यो स्लेटहरू मार्बल लाउने काम हुँदैछ। हामी गेटमा पुग्दैछौँ, भगवतीको गेटमा। यो चाहिँ माता नवदुर्गा माता, जगत जननी, महालक्ष्मी, महासरस्वती र महाकाली तिनटाका एउटै रूप, एउटाका तिनवटा रूप। मानिसहरूको जीवनमा तिनटै महाशक्तिहरूको अपार शक्ति आवश्यक पर्छ र कुनै न कुनै रूपमा तिनै
तपाईँले मलाई
मलाई।
शक्ति देवीहरूको शक्ति भइरहन्छ। यताबाट तिनजना देखिन्छौँ क्या यताबाट खै।
ल, जय मौला काली माता।
यो मौला काली, हामी मौलाकाली माताको दर्शनका लागि सिँढी चढ्दैछौँ। यताबाट असाध्यै रमणीय माता कालीको दर्शनका लागि हामी हिँड्दैछौँ।
गड गड ठुलो जङ्गल घना जङ्गलको टाकुरामा रहेको हो। 2 घन्टा लाग्यो, 2 घन्टा लाग्यो।